ओम माने पेमे हुँ भनेर कसैले लेख्छ नि, कसैले ढुङ्गामा लेखिरहेको हुन्छ, कसैले भित्तामा लेखिरहेको हुन्छ, कसैले लुगातिर लेखिरहेको हुन्छ हैन। तर त्यसको पुण्य वास्तविकमा के छ भन्दाखेरि के कसरी लेखेर राख्नुपर्छ, त्यो लेख्दा के फाइदा हुन्छ, के लाभ हुन्छ भन्ने त्यसको बारेमा म तपाईँलाई संक्षिप्तमा भन्न चाहन्छु है। यहाँ भन्नुभएको छ, हिगे डुक्बदी दोला स्याङबादाङ ढागी मोइला स्याङबादाङ सिङला स्याङबादाङ रिम्बोछे ला सुक्बा बाङजोला स्याङने रि सेमोला स्याक्पाहम लामजी सिदोला स्याक्पाहम रिना ताङ दोङनाला स्याक्बे छान्चु सेम्बा रे रे डोदन छे बदन टाओ। यसको अर्थ चाहिँ हामीले ओम माने पेमे हुँ भनेर हामीले ढुङ्गामा लेखेको छ भने यो अक्षर ओम माने पेमे हुँ भन्ने अक्षर मन्त्र ढुङ्गामा लेखेको छ भने, अथवा हामीले भित्तामा लेखेको छ भने, अथवा हामीले दाउरातिर काठतिर लेखेको छ भने, हैन, कसैले लेखेको हुन्छ काठतिर लेखेको छ भने, अनि त्यहाँदेखि कुनै अब बहुमूल्य रत्नतिर हामीले लेखेको छ भने, अथवा के हुन्छ सुनको अक्षरले लेखेको छ भने, अथवा हामीले ठुलो ठुलो बहुमूल्य अक्षरमा लेखेको छ भने हैन, अनि लेखेर चाहिँ त्यस्तो लेखेर चाहिँ हामीले अब डाँडामा राखेर हुन्छ कि हैन, डाँडामा राखे त पनि ठुलो ठुलो डाँडा हुन्छ नि, डाँडातिर राखे त पनि, अनि बाटोको बिचमा राखे त पनि हैन, बाटो चारो बाटोबाट आउने एउटा बिच हुन्छ नि हैन, बिचमा सेन्टरमा राखे त पनि, त्यहाँदेखि हामीले माथि डाँडामा राख्यो भने जहाँ यस्तो ठाउँमा शुद्ध ठाउँमा चाहिँ हामीले राख्यो भने के हुन्छ भने त्यो राखेको पुण्यले चाहिँ बोधिसत्वहरूले जति पनि प्राणीको कल्याण गर्नुहुन्छ त्यो कल्याण गर्नुभएको पुण्य बराबर हुनेछ भनेर बताउनु भएको छ। कल्याण भन्नाले जति पनि बोधिसत्वहरूले प्राणीको भला गर्नुभएको छ, प्राणीलाई फाइदा हुने पुण्य काम गर्नुभएको छ, त्यो काम गर्नुभएको पुण्य र हामीले ओम माने पेमे हुँ भनेर लेखेर त्यस्तो ठाउँमा राखेको पुण्य चाहिँ एकदम बराबर हुनेछ भनेर बताउनु भएको छ है। याङ हिगी डुब्बदी रेला दिने रप्तु नेसिङ ने साङबोताङ रिठुई चुक्ला खाङ छु छेम्बे तेङ रिचे ला सोकबल छर्ना लुङ देश घर ख्याबी सेमचेन थामजे झान्छु तोपर सुङसो। फेरि पनि हामीले ओम माने पेमे हुँ भनेको मन्त्र चाहिँ अथवा हामीले शुद्ध एउटा राम्रो सफा लुगामा लेखेर प्रतिस्थापना गरेर चाहिँ हामीले अथवा रुखमा हुन्छ कि रुखमा टालिन्छ कि रुखमा तन्काएर राख्छ कि हैन, जस्तै अहिले राखिरहेको हुन्छ नि थार्छो हैन लुङदरहरू हो त्यस्तो हुन्छ कि, अनि माथि के भन्छ ठुलो ठुलो डाँडामाथि अब तपाईँले यसरी राखेको हुन्छ कि बाँधेर ओम माने पेमे हुँ लेखेर बाँधेर तपाईँले देख्नु भएको होला हैन, त्यस्तो राख्नुहुन्छ कि, अथवा तपाईँले गुम्बातिर लेखेर राख्नुहुन्छ कि, अथवा तपाईँले ठुलो पानी हिँडिरहेको छेउतिर अब एउटा बाँसमा हुन्छ कि जेमा एउटा तन्काएर राखेको हुन्छ कि हैन, त्यो राखेको ठाउँमा चाहिँ के हुन्छ भने कस्तो ठाउँमा राख्नुपर्छ भनेदेखि एकदम हावाले लाग्ने ठाउँमा राख्नुपर्छ। जस्तै डाँडामा राख्यो भने, रुखमाथि राख्यो भने, पानी ठुलो पानी गइरहेको ठाउँमा राख्यो भने के हुन्छ, त्यहाँ हावा धेरै आउँछ नि, हावाले हलाइरहेको हुन्छ हैन, त्यो हलाइरहेको हावाले ओ माने पेमे हुँ भन्ने त्यो माने पेमे हुँ भन्ने हावा हलाइरहेको हुन्छ हैन त्यसको कपडाहरू, तर त्यो कपडाको हावाले चाहिँ जति पनि प्राणीलाई लाग्छ, त्यो हावा हलिरहेको हावाले जति पनि प्राणीलाई लाग्छ त्यो प्राणीहरू चाहिँ सबै बुद्धि ज्ञान प्राप्त हुनेछ भनेर बताउनु भएको छ है। हो, तपाईँले पनि यस्तो यस्तै पुण्यहरू यसको लाभ यस्तो छ प्रकारले थाहा भएर हामीले थाहा भई भई गरेको र थाहा नभई नभई गरेको धेरै फरक हुन्छ हैन। हामीले यसरी थाहा भएर हामीले मानिहरू किनेर प्रतिस्थापना गरेर गुरुहरूको ठाउँमा लगेर प्रतिस्थापना भन्छ गुरु ठाउँमा लगेर चाहिँ अब हामीले नयाँ किनेको ल्याएको हुन्छ हैन, अब यतिकै घुमायो भने हामीले खासै पुण्य पनि हुँदैन है। त्यो गुरुको ठाउँमा लगेर चाहिँ गुरुले पूजा गर्नुहुन्छ, पूजा गरेर आफूले अहिले मैले भनेको जस्तै तपाईँले सम्झेर चाहिँ ओम माने पेमे हुँ हुन्छ कि जुनै मन्त्र भयो भने तपाईँले जपेर घुमाउनु भयो भने एकदम मन शान्तले घुमाउँदा पनि अघि मैले भने होइन कसरी घुमाउनु पर्छ भनेर, हो त्यस प्रकारले तपाईँले घुमाएर चाहिँ जहिले पनि तपाईँले त्यस प्रकारले घुमाउनु भयो भने चाहिँ के हुन्छ, त्यसको पुण्य चाहिँ एकदम धेरै हुन्छ। त्यसको पुण्य चाहिँ अघि मैले भनिहालेँ होइन, कुनै पुण्यमा पनि तुलना गर्न सक्दैन। अब यो संसारमा भएको सबै एउटा धुलोको त धुलो एउटा एउटा गनेर सक्छ, तर त्यसको पुण्य गनेर सक्दैन भने चाहिँ कस्तो होला पुण्य चाहिँ आमामा, होइन? हो, त्यसै प्रकारको पुण्यहरू सम्झेर तपाईँले पनि जति सक्दो मानि तपाईँले घुमाउनुहुन्छ कि अथवा तपाईँ बौद्ध स्वयम्भू बुद्ध जहाँ जानुहुँदा पनि तपाईँले गुम्बातिर जानु, तीर्थस्थल बौद्ध तीर्थस्थलतिर पाइन्छ प्रायः जस्तो, होइन? त्यो ठाउँतिर तपाईँ जानुभयो तपाईँले घुमाउनु भयो भने यस प्रकारको पुण्य सम्झेर तपाईँले घुमाउनु भयो भने पक्कै तपाईँलाई एकदम अनगन्ती पुण्य हुनेछ भनेर तपाईँले यो अब अहिले भनेको जस्तै अब सबै थाहा पाउने कुरा हो, होइन? पुण्य छ भनेर हामीले सोचेर चाहिँ जहिले पनि यस्तो गर्न नभुल्नु होला है। हस्त नमस्ते, टासी देलेक।